मलाई चाहिँ अघि यसो कतै लिएर जान्छु भन्नुभएको थियो होइन, तर मलाई कहाँ लानु भयो थाहा छ? एक चक्कर घुमाउनु भयो, घर लिएर आएर थन्काइदिनु भयो क्या।
सामान लिएर आयो त।
के सामान लिएर आए? त्यही मलाई चाहिने ऊ त्यो देख्नुभएको छ नि तपाईँले, त्यो रसना अनि लेजहरू ल्याइदिनु भयो होइन, त्यति हो, अरू के होइन। म हेर्नु न, बाइक राइड गर्ने बेलामा इयरफोन लगाएर राइड गर्न यो सरासर गलत हो, यो राम्रो होइन,
बन्द गर्न तयार छ।
यो राम्रो हुँदैन है।
बुन्नु आऊ, भाउजूको बर्थडे गिफ्ट गर्नलाई।
हामी जाँदैछौँ बाहिर सरप्राइजको लागि। Stay tuned, guys. Guys, and welcome back to another brand new vlog with a new day, new vlog. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै नै छु। र तपाईँहरूले सोचिरहनु भएको छ होला चाहिँ हामी कहाँ हरायो, भ्लग किन आएन भनेर सोचिरहनु भएको थियो होला। मेरो बर्थडेको भोलिपल्ट 28 गतेदेखिबाट चाहिँ म भ्लग गर्न पाएको थिइनँ, किनभने चाहिँ मेरो सानो कामहरूको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग गर्न नै पाएको थिइनँ। र नानीलाई भ्लग गर्न, भ्लग चाहिँ अब मसँगै हुन्छ त, ऊ एक्लैले चाहिँ भ्लग गर्न नि अलिकति सकेको थिएन। अनि त्यही भएर पनि अब लगभग 28 गतेदेखिबाट, यो चैत 28 गतेदेखिबाट चाहिँ म एकदमै भन्दा नि एकदमै बिजी थिएँ, किनभने मेरो एउटा मुभीको सुटिङ थियो, सुट थियो होइन। त्यो मुभीको सुटमा चाहिँ म एकदम सेड्युल एकदम बिजी थिएँ, अनि एकदम टाइट थिएँ, म एकदम बिजी भएको थिएँ। म त्यो दिनदेखिबाट चाहिँ मैले भ्लग गर्न पाएको थिएन र फाइनली आज म हजुरहरूमा चाहिँ फेरि आएको छु, भ्लग गरिरहेको छु, तपाईँहरूमा भेटिरहेको छु। र I think तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। आजको वेदर चाहिँ एकदम चिसो छ, पानी परिरहेको थियो होइन, बिहानबाटै पानी परिरहेको थियो। र हुन्छ नि त, आजको चाहिँ एकदम स्पेसल भ्लग चाहिँ हुन्छ नि त, यो भ्लग I think यो भ्लग चाहिँ भोलि आउँछ होइन, भोलि आउँछ यो भ्लग। किनभने भोलि चाहिँ मेरो बुढीको बर्थडे, नानीको बर्थडे छ, भोलि नानीको बर्थडे छ। र आज चाहिँ मैले चाहिँ एकदम मजाले चाहिँ उसको अनि भनिरहेको छु, मैले एकदम मजाले नै हुन्छ नि त स्पेसल गर्ने भनेर सोचिरहेको छु। अनि मैले गिफ्टहरू पनि पुरा मैले चाहिँ रेडी पोजिसनमा पारेको छु होइन, एकदम रेडी पोजिसनमा पारेको छु। किनभने अब उसको चाहिँ हुन्छ नि त, उसको चाहिँ त्यो फेभरेट चिजहरू चाहिँ मैले चाहिँ हुन्छ नि त, उसले पहिल्यैदेखिबाट उस गरेको थियो, तर चाहिँ एउटा केही प्रब्लमको कारणले गर्दाखेरि त्यो अलिकति मिलेको थिएन, त्यो उसले त्यो किन्ने मिलेको थिएन। र फाइनली मैले त्यो पाइसकेको छु होइन। र मैले चाहिँ उता काठमाडौँबाट पनि मैले चाहिँ उसको लागि चाहिँ मैले गिफ्टहरू अर्डर गरिसकेको छु। र thank you so much, र thank you so much Lakshmi बहिनी है, कपाल भ्लग छ मेरो बहिनीको चाहिँ कपाल vlog. Thank you so much Lakshmi बहिनी है, भाउजूको बर्थडेको दिनको लागि भनेर चाहिँ बहिनीले चाहिँ हुन्छ नि त गिफ्टहरू एकदम मजाले ऱ्यापिङ गरेर पठाइरहेको छ, गिफ्ट पठाइसकेको छ कि काठमाडौँ पठाइसकेको छ, यहाँ पोखरामा चाहिँ आइसकेको छ। हिजो बेलुकातिर चाहिँ सामान आइसकेको थियो। आज शनिबारको दिन भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो चाहिँ रिसिभ गर्न पाएको थिइनँ, हिजो रिसिभ गर्न पाएको थिइनँ, किनभने हिजो बेलुकामा चाहिँ मेरो पार्ट अफको चाहिँ सुटिङको मुभी सुटको लागि चाहिँ मेरो चाहिँ जति पनि मेरो सुट थियो त्यो सब मैले हिजो सकिसकेको छु। र आज शनिबारको दिन चाहिँ अफिस खुल्ला पनि हुँदैन र भोलि आइतबारको दिनमा चाहिँ मैले चाहिँ त्यो चाहिँ गिफ्ट म रिसिभ गर्नेछु। र thank you so much बहिनी है। र चाहिँ आज बेलुका 12 बजे चाहिँ दामी हुन्छ, दामी। I think यो भ्लग चाहिँ भोलि आउँछ र भोलिको भ्लग चाहिँ पर्सि आउँछ क्या, यसरी मैले गरिरहेको छु। सो दामी हुन्छ आज है। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र if you haven't subscribed our channel, please subscribe our channel, please like the video अनि कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। र नोटिफिकेसन बेल आइकन चाहिँ मेरो ठ्याक्कै लेफ्टको तलपट्टि छ, नोटिफिकेसन बेल आइकनपट्टि चाहिँ गरेर त थिचिदिनु होला है। सो अहिले चाहिँ बुढी चाहिँ हुन्छ नि त पानी परिरहेको थियो, घरको कामहरू सबै गरेर भ्याइसकेको छ उसले, अनि ऊ अहिले चाहिँ रेस्ट गरिरहेको छ। र हुन्छ नि त ऊ बर्थडेको दिनको लागि भनेर चाहिँ ऊ चाहिँ हल्का राम्रो हिजो चाहिँ पुरा नेल एक्सटेन्सन गरेर आइरहेको रहेछ। र म टाइट एकदम बिजी थिएँ नि त, त्यही भएर चाहिँ आएन। एकछिन सरी भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, हामी आउन म चाहिँ मैले भ्लग गर्न पाएको थिइनँ र अहिले आएको छु म भ्लग। र म रेगुलर भ्लग दिने चाहिँ अबदेखिबाट रेगुलर भ्लग आउने रहेछ है, एकदम रेगुलर भ्लग आउने रहेछ, अब एक दिन पनि मिस हुँदैन। र तपाईँहरूले जति पनि सपोर्ट गर्नुभएको छ र माया दिनुभएको छ, thank you so much भन्न चाहन्छु। र यसै गरी नै तपाईँहरूले चाहिँ सपोर्ट र माया गरिदिनु होला। र आजको चाहिँ दिन चाहिँ बबाल स्पेसल हुनेवाला छ है। सो स्टे गाइस, अहिले चाहिँ नानी सुतिरहेको छ। हो, उसको सेक्युरिटी यहाँ छ, security guard, personal security guard यहाँ छ उसको, हेरिरहेको छ ठुलो ठुलो पर्सनल सेक्युरिटी गार्ड यहाँ सँगै सँगै सुतिरहेको छ। र चाहिँ हुन्छ नि त, उसले चाहिँ सबै यताउति कामहरू भ्याएर चाहिँ ऊ यहाँ जाडोमा नि के उस गर्नु, रेस्ट गरेर
रुम चाहिँ मैले सफा गरेको छैन है, मैले चाहिँ रुम चाहिँ सफा केही नै गरेको छैन।
अल्छी भइरहेको नि त, अल्छी भएको मेरो बुढी रुम सफा गरेर अल्छी भएको नि त, त्यही भएर। अनि चाहिँ उसले हिजोदेखिबाट चाहिँ उसले चाहिँ यो नेल देखाइरहेको छ कि, किनभने नेल एक्सटेन्सन गरिरहेको छ, नेल देखाइरहेको छ मलाई।
मैले कहिले देखाएँ तपाईँलाई? हिजो देखाएको, आज
उसले हिजो खाना खाँदाखेरि पनि पुरा के नेल देखाइरहेको छ कि। सो
भएको एउटा प्रगति त देखाउनु पर्यो।
भएको हिजो म चाहिँ बेलुकातिर चाहिँ आउँदाखेरि चाहिँ उसले चाहिँ पुरा नेल यताउति नेल एक्सटेन्सन गरेर आएर छ। र म पनि त एकदम बिजी थिएँ नि त, एकदम बिजी थिएँ एकदम चाहिँ मेरो टाइम सेड्युल पनि मिलेको थिएन, एकदम बिजी थिएँ म, त्यही भएर पनि चाहिँ भ्लग आएन। अब
अनि मैले चाहिँ यहाँ आउनु न, अलिकति मैले चाहिँ कहिले पनि त्यो नेल एक्सटेन्सन झन् त मैले कहिले पनि गरेको थिएन। अनेस्टली नै भन्नुपर्दा मेरो आफ्नै नङ थियो। अनि हुन्छ नि त, मलाई गर्नु चाहिँ मन लागेको थियो कि ट्राई चाहिँ गर्नु मन लागेको थियो। हरेक कुरा ट्राई गर्नुपर्छ नि त होइन लाइफमा। अनि हुन्छ नि त, अब केटीहरूले कतिले परेला बनाउने यताउति गर्छ होइन, तर म त्यस्तो कदापि नै थिएन।
त्यो के हो कि फेरि मेरो बुढी चाहिँ हुन्छ नि त एकदम के उसलाई त त्यस्तो यताउति गर्नु मन लाग्दैन होइन, तर उसको इच्छा त हुन्छ, तर चाहिँ हुन्छ त उसले टाइम पनि भ्याउँदैन, त्यही भएर पनि एकदम सिम्पल छ कि मेरो बुढी जस्ट
अनि होइन, म मेकअप चाहिँ म प्रो नै हो है,
मेकअप चाहिँ प्रो नै, यस्तो प्रो नै हो। कसम चाहिँ कहीँ बाहिर जान पऱ्यो भने लगभग मैले 2 घन्टा ठ्याक्ल्याक्कै निकाल्नुपर्छ, 2 घन्टा ठ्याक्ल्याक्कै निकाल्नुपर्छ मैले।
त्यति त गर्नु पऱ्यो नि, त्यति त गर्नु पऱ्यो।
औ हामी केटाहरूलाई चाहिँ आनन्दै होइन, प्यान्ट सर्ट लगायो के के लगायो हिँड्यो, हल्का यताउति सनस्क्रिन लगायो, बस सक्यो। चाहिँ हामी चाहिँ अब चाहिँ होइन यहाँ बुढी टिकटक बनाइरहेको छ होइन, बुढीले पनि अनि टिकटक बनाऊँ बुढो भनेर चाहिँ अनि एकछिन टिकटक बनाइयो होइन। यहाँ पुरा टिकटक बनाइरहेको छ यहाँ। सो अब चाहिँ हामीले खाना खाएको छ होइन, खाना पनि खान्छौँ हामी। खाना खाएर चाहिँ फेरि त्यसपछि चाहिँ मैले तपाईँहरूलाई बिहान पनि भनिसकेको छु, मैले अघि नै पनि चाहिँ मैले चाहिँ भनिसकेको छु चाहिँ म कहाँ जानेवाला छु भनेर। म त्यहाँ पनि जानेछु, त्यहाँ गइसकेपछि फेरि म तपाईँहरूलाई भेट्नेछु है। यहाँ टिकटक बनाउनु, टिकटक भनेपछि त ओ हो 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 है, आफू पनि टिकटक बनाउनु पऱ्यो, भएको बुढो आफ्नो बुढोलाई पनि टिकटक बनाउनु पऱ्यो कि बनाउनु पऱ्यो। अझ मेन त बुढोहरू त मेन क्यामेराम्यान हो, कतिको त दुःख पीडा मैले बुझेको हुन्छु कि। ए यहाँ पुरा टिकटक स्टार स्टार बनाउनु खोजिरहेको मेरो बुढो। सो अब गाइस अब हामी खाना खान्छौँ, खाना खाइसकेपछि चाहिँ अनि एकछिन बाहिर जानेछौँ, म तपाईँहरूलाई देखाउनेछु। So I will be back.
So guys है, मलाई चाहिँ अघि यसो कतै लिएर जान्छु भन्नुभएको थियो होइन, तर मलाई कहाँ लानु भयो थाहा छ? एक चक्कर घुमाउनु भयो, घर लिएर आएर थन्काइदिनु भयो कि।
सामान लिएर आयो त
के सामान लिएर आए? त्यही मलाई चाहिने ऊ त्यो देख्नुभएको छ नि तपाईँले, त्यो रसना अनि लेजहरू ल्याइदिनु भयो होइन, त्यति हो क्या, अरू के होइन।
तिम्रो अनि के ल्याएन
म त के के कहीँ सक्नुहुन्छ होला भनेको त होइन।
अनि घुम्न जाऊँ भन्दाखेरि यहाँ जानुमा लौ।
होइन लभर यहाँ छ मेरो लभर त किन त फेरि तपाईँलाई? अनि होइन, उहाँले चाहिँ मलाई त्यही के के किनिदिनु भयो अनि मलाई घरमा थन्काइदिनु भयो होइन। उहाँ चाहिँ अब जान लाउनु भएको छ, खै कहाँ जान लाउनु भएको हो थाहा छैन मलाई चाहिँ होइन। कहाँ जान लाउनु भएको हजुर? कहाँ जान लाउनु भयो? तिम्रो कुरा के अरे, तिम्रो गफ चियासँग पफ भने जस्तै हो। म पत्याउँदा नि पत्याउँदिनँ होइन। गर्लफ्रेन्डसँग भेट्न गए पनि जाउँ, डेटिङ गए पनि जाउँ।
गर्लफ्रेन्ड भेट्न जानु यसो बोलाएको थियो, डार्लिङ कता छौ आउन, ओ I miss you darling दिइरहेको थियो।
के दिइरहेको थियो रे?
ओ miss you darling, I miss you so much darling, तिमी कहाँ छौ, म तिमी बिना मर्दै अनि म यसो डार्लिङलाई भेट्न जाऊँ भनेर।
उहाँले चाहिँ अब यस्तो भन्नुभएको छ होइन, बाइक राइड गर्ने बेलामा इयरफोन चल्दैन है।
के हो न
म त बोल्दैन, म एकदम रिसाउँछु हेर्नु फ्याम है, त्यसको लागि चाहिँ नरिसाउनु होला।
त्यस्तो होइन, यस्तो हो कि
तर म के अरे नो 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 म राखिदिन्छु।
के म निकालिदिन्छु कि म क्वालिटी चेक गर्छु कि एकचोटि
हेर्नु न, बाइक राइड गर्ने बेलामा इयरफोन लगाएर राइड गर्न यो सरासर गलत हो, यो राम्रो होइन,
बन्द गर्न चाहन्छु कि
यो राम्रो हुँदैन है। बाइक राइड गर्ने बेलामा दुईचोटि एक्सिडेन्ट परिसकेको दिमाग छ कि छैन अलिकति?
चेक गर्न लाग्यो क्या।
खुर्क नै यो मलाई दिने, यहाँ म राखिदिन्छु थपक्क लाएर बस्नु, धेरै हल्ला गर्ने होइन नि फेरि।
मलाई त रिस उठ्छ कि यस्तो नचाहिने नचाहिने हो। मै हुन्छ नि त, भन्नुहुन्छ होइन, कतिपयहरूले भन्नुहुन्छ होला ए कति थर्काउँदो रहेछ बुढालाई भन्ने सोच्नुहुन्छ होला, तर मैले थर्काएको चाहिँ होइन, यस्तै बिठाइ बिठाइ काम गर्नुहुन्छ क्या उहाँले, त्यही भएर चाहिँ मलाई एकदम रिस उठ्छ। अब हिँड्ने कता जान्छु भन्नुभएको थियो होइन, त्यही गर्लफ्रेन्डसँग जान्छु कि कता जान्छु भन्नुभएको थियो होइन। अनि अब एटलिस्ट हुन्छ नि त यार, यतिकै जाने ओ इयरफोन लाएर ऊ अब यस्तो गर्नुभयो क्या, नगर्नु त के अरे तपाईँ जाने भए जानु, इयरफोन लगाएर यताउति नगर्नु त राजा। तपाईँलाई मैले राम्रो कुरा भन्छु के, गलत इयरफोन छोड्नु है, मैले कसम चाहिँ म यति रिसाउँछु नि फेरि मसँग बोल्न पर्दैन नि फेरि। यो दिनु यहाँ बाइक राइड गर्ने बेलामा अनि फेरि यस्तो यस्तो कस्तो बिठाइ काम गर्नुहुन्छ, कति यहाँ मैले भ्लग गरिरहेको छु, यस्तो बिठाइ काम गर्नुहुन्छ, यस्तो बिठाइ काम गर्नुहुन्छ है, यत्तिकै रिसाउनु त होइन क्या म।
एकछिन एकछिन।
अनि अघि नै त अनि ल रेडी भयो रेडी भयो, के अरे म तिमीलाई घुमाउन लग्छु भन्नुभयो होइन, अनि घुमाउनु त लग्नुभयो, तर हुन्छ नि त यसो यताबाट त्यो एयरपोर्टतिरबाट यसो घुमाउनु भयो अनि घर ल्याइदिनु भयो क्या। अनि मलाई थोरै केही कुराहरू खानेकुराहरू के अरे खानु मन लागिरहेको थियो, हो त्यो कुरा ल्याइदिनु भयो भयो, अरू त केही पनि छैन क्या। त्यस्तो हुनुहुन्छ के अरे
I love you.
ए त्यो सोफामा किन त्यस्तो गरेको राजा, अलिकति म्यानर छैन, डिसिप्लिन छैन।
होइन कि तिमीले बिगार्दै हो।
होइन, माया गऱ्यो भने अब त्यति धेरै नै टाउकोमै नटेक्नु न के।
होइन, I don't know. टाउकोमा टेकेर के जुम्लाले चिपाल्न मन छ मलाई, तिम्रो टाउको टेकेर चिप्लिन्छ यत्तिकै।
कस्तो मान्छे हुनुहुन्छ होइन
Handsome man, very intelligent, very nice guys.
उहाँ, यति धेरै बदमास मान्छे हुनुहुन्छ, यति बदमास मान्छे हुनुहुन्छ होइन, कसले सक्छ होला उहाँलाई। ल जानु है।
I'm the one, I'm the one.
so अब उहाँ चाहिँ आउनुहुन्छ, कति बेला आउनुहुन्छ बल्ल मात्र Vlog गर्छु है म चाहिँ।
I'm the one.
अनि अब चाहिँ म के अरे vlog यहीँ गर्छु।
So guys, मैले स्कुटर लिएर जान लागेको छु है।
ल ल स्कुटर लिएर गइन्छ नि
म ज्याकेट लिएर जान्छु ल। पोखरा यसोमा कसम त मेरो। सो अलराइट गाइज, अहिले चाहिँ ठ्याक्कै 12 बज्न लागेको रहेछ होइन। अब बुढीको बर्थडे, फेरि म आज हल्का सानो कामले पनि बाहिर गएको थिएँ, अनि हल्का सानो कामले बाहिर गएको थिएँ, अनि बुढीलाई पनि थाहा छैन कि मैले आज उसलाई सरप्राइज गर्छु भन्ने थाहा छैन। अनि अघि म सन्तोष, मेरो सन्तोष भाइ, म र सन्तोष भाइ चाहिँ हामी चाहिँ सरप्राइजको लागि भनेर हामी रेडी पोजिसनमा थियौँ। अनि
नारायणले हानेको खाएको छस्। अनि तेरो मोबाइल
त छोडो छोडो।
नानीहरूको रोटी त्यो ठ्याक्क 12 बज्यो क्या छिटो।
सो अब अहिले चाहिँ ठ्याक्कै 12 बज्यो होइन, ठ्याक्कै 12 बज्यो। अनि केक चाहिँ यहाँ छ, बर्थडे छ यो खै उसको लाइटहरू सकेछ। अनि अहिले चाहिँ हामी यहाँ रेडी पोजिसनमा गएर छौँ, रेडीमा छौँ अहिले हामी एकदम दामी रेडी पोजिसनमा छौँ। यहाँ मम्मीले चाहिँ रेडी पोजिसनमा पारिरहनु भएको छ। क्यान्डल क्यान्डल कति क्यान्डलहरू परेको छ, त्यो सँगै यो अहिले चाहिँ पुरा रेडी पोजिसनमा गएर छौँ। अब 12 बज्यो, 12 बज्यो हजुर।
ठ्याक्कै 12 बज्यो कि।
ल ल ल। सो गाइस, अब चाहिँ रेडी पोजिसनमा छ हामी। क्यान्डल फेरि यो क्यान्डल मिलाउनु यति गाह्रो हुन्छ नि गाइस, यस्तो धीरे धीरे यहाँ धीरे ए तल टिकिन छ, होइन हुँदैन हुँदैन हुँदैन।
त्यो ठुलो ल्यायो हुन्थ्यो नि क्यान्डल, ठुलो क्यान्डल ल्यायो भने त्यो धीरे धीरे हाल्नु त छैन, धीरे धीरे त कहाँ छ धीरे, अब ढिलो हुन्छ। अब त्यही अब त्यही क्यान्डल गरेर
अब केही क्यान्डल चाहिँ हामी अब केही क्यान्डल मैले तल स्कुटरमा थिएँ कि स्कुटरमा मैले निकालेर बिर्सेछु कि गेटनिर फेरि यहाँबाट माझ त ढिलो हुन्छ।
स्कुल पनि घर गेटनिर राखेको छस्,
सो केही भएन, आज बुढीको बर्थडे। फेरि म हल्का सानो कामले पनि बाहिर गएको थिएँ, अनि बिचरा नानी चाहिँ भोकै बसेर रहेछ, खाना पनि नआएर रहेछ।
खाना लाखेन भने चाहिँ मैले बोलाएको कि।
फेरि क्यान्डल बाल्ने उसो चाहिँ है, ढिलो हुन्छ। फेरि एउटा माथि बालेर भएन, सबै बाल्नु पऱ्यो। यसको लाइट अलिक अब चाहिँ हामी जान्छौँ बर्थडे स्पेसल गर्नको लागि। बबाल देखियो।
अँध्यारो छ है।
अँध्यारो त अँध्यारो छ। यो क्यान्डल एकछिनै पक्रिन्छ कि।
अब बुन्नु आऊ भाउजूलाई birthday गर्नलाई।
So ready, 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 ready. Happy birthday to you. Happy birthday to you. Happy birthday, मेरो बुढी। Happy birthday to you. ल, look at this. Okay, make a wish. Make a wish.
यो त पुरै उयो भयो।
के हुँदैन यतिकै आज पुस्दैन, पुस्दैन,
ए ऊ
के यस्तो बङ्गाली जस्तो भयो रे।
आज पुस्नु हुँदैन। ल ल, make a wish, make a wish. ल छिटो, ल छिटो, मेक अ विस।
हल्का उता लाग्नु न। के लेख्नु भएको चाहिँ पहिले हेर्छ, उल्टो पढेर।
पग्लिसक्यो।
ल छिटो। That's perfect. ल ल, यो बुढी।
न नै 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 के नै
या अझै बल्यो,
म्याजिक क्यान्डल
अझै बल्यो। फुक।
बोल्छु। ए खै त
ए ल, काट्ने चिज के
त्यत्रो त फाल्दो बलिरह त।
म्याजिक क्यान्डल हो नि त। मेरो बुढी जस्तै म्याजिक कन्डल हो, म्याजिक कन्डल। अच्छा पोल्यो पोल्यो, बर्थडेको दिन फेरि आगोले पोल्यो।
धन्यवाद।
ल छुरा,
अब के त पग्लेछ त,
ल। Happy birthday to you, happy birthday to you, happy birthday dear बुढी, ह्याप्पी बर्थडे मेरो मुटु।
जानु न। कहाँबाट ल्याउनु भएको?
मलाई थाहा थियो कि पुरा हामीले हिजो बेलुकै प्लान गरेको थियौँ कि,
एबिनले पसलबाट। अनि
हामीले हिजो बेलुकै प्लान गरेको थियौँ।
मम्मी अनि टाउको दुखेर अति भएको थियो मलाई, अनि
सो गाइज, अहिले चाहिँ बर्थडेको स्पेसलको दिन चाहिँ मेरो बुढी मसँग हल्का रिसाइरहेको छ, किनभने म चाहिँ आज चाहिँ हल्का लेट आएको थिएँ, त्यही भएर रिसा छ। ल आनन्दले खाऊ केक, मजाले खाऊ। ल
तर मिठो खालको है,
मिठो छ है। Thank you so much Abin है, हाम्रो एबिनको एबिन अनि सन्तोष, मेन भनेको सन्तोष भाइ, thank you so much है सन्तोषलाई। मेरो काम छ।
खाना खाने होला नि,
दामी होला रहेछ।
खानु। ए मम्मीलाई खुवाइदियो त्यो खाने हो खै त्यो होइन।
खाना खाने होला नि, अब म खाइसकेँ। खाना खाने होला नि।
तिमी रेडी हौ त? रेडी हो, रेडी हुनु, रेडी हो।
कहाँ त नि
सो मेरो बुढीलाई चाहिँ नेक्स्ट सरप्राइज पनि छ होइन, आज 12 बजी नेक्स्ट सरप्राइज पनि छ। सो बुढी चाहिँ रेडी हुन्छ है।
मलाई एउटा चप्पल दिनुभएछ, चप्पल ल्याइदिनु।
मैले ए एक्ज्याक्टली खै त्यो, खै त्यो गिफ्ट खै खै यहाँ रहेछ।
मैले उता राखिसकेँ,
सो गाइज, मैले चाहिँ आज चाहिँ होइन, मैले चाहिँ बट अझै भोलि पनि आउँदैछ।
म माथि मात्रै खान्छु।
मैले भोलि चाहिँ त्यो गिफ्ट चाहिँ मैले रिसिभ गर्नै बाँकी छ। मैले चाहिँ यो बुढीलाई चाहिँ मैले चाहिँ मेरो नानीलाई चाहिँ मैले चाहिँ यहाँ उस गरेको थिएँ, यो उसलाई मनपर्ने कहाँ गयो मम्मीले बोलाउन, उसलाई चाहिँ यो मनपर्ने यो चप्पल के यो मनपर्ने यो चप्पल, यो मनपर्ने यो चप्पल चाहिँ यहाँ छ। मम्मी हेर्नु न, हेर्नु न, यो आउँदाखेरिको फर्स्ट स्टोरी आउँदाखेरि कि मन परेको थियो। अब यो मनपर्ने यो चप्पल थियो र बुढीलाई चाहिँ मैले यो दे यो ह्याप्पी बर्थडे आउँछ अरे। र चाहिँ होइन, अब नेक्स्ट सरप्राइज पनि छ। नेक्स्ट सरप्राइज चाहिँ र अहिले फेरि भ्लगमा थाहा नै हुन्छ तपाईँहरूलाई, भ्लगमा थाहा नै हुन्छ होइन। नेक्स्ट सरप्राइज के छ भने चाहिँ अब थाहा नै छ, थाहा नै हुन्छ। अब चाहिँ अब नानी चाहिँ रेडी हुन्छ, नानी रेडी हुन्छ, मजाले रेडी हुन्छ नानी होइन। मजाले चाहिँ केकहरू मजाले बाँडफाँड भइरहेछ यहाँ, र मलाई दिएको पनि छैनन् है, मलाई केक पनि दिएको छैन।
के दिएको छैन?
Be ready. उता। ओ खै बुढी आऊ त। यहाँ धेरै क्रिम रहेछ।
खाएन, यसलाई कुकुरो दिएको खाइन।
खै
कुकुरो दिएको खाइन।
त्यो एकछिन बन्द गर्नु।
एकछिन बन्द होइन है, यतिकै जाने बुढी, यतिकै जाऊँ।
धेरै सुगर।
सो गाइज, अब चाहिँ बुढी रेडी हुन्छ। म त यस्तै हो, म त रेडी भइसकेको छु, यतिकै जान्छु म। नेक्स्ट म चाहिँ हामी चाहिँ बुढीलाई चाहिँ अर्को सरप्राइज पनि छ, अर्को सरप्राइजमा पनि म जाने नै छु। सो तपाईँलाई वहीँ गएर भेट्ने नै छु।
सो फ्याम है, अनि के अरे मेरो बर्थडेको सरप्राइज चाहिँ त्यसै थियो है, जुन अगाडिको क्लिपहरूमा हेरिसक्नु भयो होला। अनि मैले चाहिँ यो के भन्न आएँ भने चाहिँ होइन, जुन त्यो सेकेन्डवाला पार्ट थियो नि, जुन सेकेन्डवाला क्लिप, सरप्राइजवाला क्लिप चाहिँ, त्यो चाहिँ मैले चाहिँ के अरे यो यस्तो भएको थियो कि भिडियो नै डिलिट भएछ कि होइन, कसरी कसरी अब भिडियो डिलिट भएछ है। अनि ठ्याक्क अनि एडिट गरेर लास्टमा ऊ गर्ने बेलामा चाहिँ त्यो चाहिँ पाएन है, त्यो बर्थडेवाला क्लिप चाहिँ त्यो चाहिँ पाएन, डिलिट भएको रहेछ है। अनि त्यसको लागि चाहिँ I'm so sorry, त्यो भिडियोको त्यो क्लिपहरू यताउता मैले केही पाएन कि। अनि त्यही भएर पनि होइन, अब मेरो घरमा सरप्राइज भएको चाहिँ सबै छ है, अनि त्यो बाहिर गएर सरप्राइज दिनुभएको चाहिँ त्यो चाहिँ कुनै पनि क्लिपहरू नरहेछ है। त्यसको लागि चाहिँ I'm really really sorry है। सो इन्जोय गर्नुभयो होला र लास्टसम्म पनि हेर्नुभयो होला है। So love you all.